नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज हामीसँग हुनुहुन्छ अभिनेता दयाहाङ राई। तपाईँले देखिसक्नु भएको छ, अहिले निकै चर्चा छ। भर्खरै सिङ्गापुरमा एसियाकै उत्कृष्ट फिल्म बनेको छ। सिङ्गापुरमा आयोजित एउटा फिल्म फेस्टिभलमा व्हाइट सन, जसको मुख्य अभिनेता हुनुहुन्छ दयाहाङ राई। आज हामीले उहाँसँग गोप्य गफ गर्नेछौँ। केही चलचित्रका कुराकानी, केही व्यक्तिगत कुराकानी रहनेछन्। स्वागत छ दयाजी ठुलो पर्दा टिभीमा।
हजुर, धन्यवाद।
कस्तो रह्यो सिङ्गापुरको यात्रा?
एकदमै राम्रो रह्यो, एकदमै सफल रह्यो र सबैभन्दा राम्रो त सबैभन्दा अविस्मरणीय रह्यो। किनभने हामी जुन हिसाबले गएका थियौँ, एउटा त्यो फेस्टिभलमा सहभागी हुनु पाउनु गर्वको कुरा थियो, तर त्योभन्दा नै हामीले चाहिँ त्यहाँको एउटा टाइटल अवार्ड जित्न चाहिँ हाम्रो सिनेमाले सफल हुँदा त हामीलाई त्यो अविस्मरणीय छ।
खास व्हाइट सनको अर्थ र यसमा तपाईँको भूमिका?
व्हाइट सन यो सेतो सूर्य चाहिँ नि एउटा अलिकति सिम्बोलिक नाम हो। सिधै भन्दा पनि सिम्बोलिक भन्दा सिधै छ, जो चाहिँ नि हामीले राष्ट्रिय झन्डाबाट लिएको अर्थ हो। यो चाहिँ नि सेतो सूर्य हाम्रो राष्ट्रिय झन्डामा छ, त्यसैको टाइटलबाट त्यसैकोबाट टाइटल राखेका हौँ। र मेरो चरित्र चाहिँ जो घरमा बोलाउँछन् मलाई चन्द्र भनेर, म मेरो आस्था विश्वासले चाहिँ नि म एउटा माओवादी त्यति बेलाका लडाकुको हिसाबले म काम गरिरहेको हुन्छु, अथवा आफ्नै घरभित्रबाट विद्रोह गरेर निस्केको हुन्छु। त्यहाँ अग्नि भन्ने क्यारेक्टर छ। अग्नि र चन्द्र बिचको एक किसिमको उसको यात्रा पनि हो यो सिनेमा। विशेष गरेर तीन पुस्ता, मेरो बाउ पुस्ता, मैले खेलेका चरित्रको अथवा हाम्रो भोगाईको, हाम्रो अघिल्लो पुस्ता र हामी पुस्ता र पछिल्लो पुस्ताको कथा हो, त्यसको यात्रा हो यो चाहिँ होइन। सिनेमालाई हेर्दाखेरि डाइरेक्टली त्यसरी नहेरेर हामीले एउटा मेटाफोरको रूपमा हेर्न सकिन्छ है सिनेमालाई चाहिँ।
जस्तो ट्रेलरमा हामीले देख्छौँ, तपाईँको बुवाको भूमिकामा जो हुनुहुन्छ उहाँको मृत्यु हुँदाखेरि लास उठाउने कुराहरू आइरहेको छ। यो सन्दर्भमा कस्तो खाले कथा उठ्यो?
तपाईँ लास देख्न सक्नुहुन्छ। एउटा सिधा अर्थमा हेर्दाखेरि सामान्य रूपमै हामीले लास उठाउनुको लागि एउटा आफ्नो परम्परा अन्तर्गत लास उठाउनको लागि विभिन्न विधि चाहिन्छ हरेक संस्कारमा। त्यो विधि पुरा गर्ने मै यसको वरिपरि कथा घुमेको छ। र अर्को कुरा हामीले मेटाफोर जो भन्यौँ त्यसलाई चाहिँ नै हेर्दाखेरि हामीले जो सिस्टम अथवा जो हिसाबले हामी अगाडि बढिरहेका छौँ जो देशको राजनीतिक रूपमा, त्यो चाहिँ नि एउटा सिस्टम हामीलाई जो गलत लागेको थियो त्यो सिस्टम अन्त्य गर्नुपर्छ कि भन्ने पनि हो। र त्योभन्दा पनि मुख्य रूपमा सरल रूपमा हेर्दाखेरि सिनेमालाई सरलै हेरौँ। त्यसो भनेको चाहिँ मैले भने जुन हामी एउटा संस्कारको एउटा विधि छ, त्यो परम्परा अनुसार त्यो विधि अन्तर्गत नै हामीले चाहिँ एउटा दाह संस्कार गर्नुपर्ने हुन्छ कथामा। त्यो त्यसैको वरिपरि घुमेको छ, जो चाहिँ म घरभन्दा टाढा हुन्छु र घर आइपुगेर मैले आफूले भोगेको अथवा हामीले तीभित्रका चरित्रहरूले त्यो लासलाई दाह संस्कार गर्नुको लागि खोलासम्म पुर्याउँदाको लागि भोगाई नै महत्त्वपूर्ण कुरा हो यो सिनेमा चाहिँ।
अलिकति व्यक्तिगत प्रसङ्गतर्फ जाउँ होइन। तपाईँ सिनेमा नहुँदा प्रायः त तपाईँ सिनेमामै व्यस्त हुनुहुन्छ, कहिले प्रचार, कहिले डबिङ, कहिले सुटिङ होइन। त्यो बाहेक कहिलेकाहीँ फ्री पनि हुनुहुन्छ। त्यो समयमा तपाईँको दिन कसरी जान्छ?
सिनेमा को प्रचार प्रसार अथवा सुटिङ नभएको खण्डमा म प्राय कि घर परिवारसँग बिताउँछु कि होइन भने मण्डला थिएटरमा गएर म काम गर्छु। मेरो काम गर्ने जुन ठाउँ छ मण्डला थिएटर, त्यहाँ गएर नाटकको बन्दोबस्त अथवा केही अन्य नयाँ जानकारी अथवा नयाँ प्लानिङ त्यहीँ बित्छ मेरो दिन।
कति समय भयो तपाईँले नाटकलाई समय दिन नभ्याउनु भएको? पछिल्लो समयमा हामी मण्डलामा देख्दैनौँ धेरै जसो।
मैले खास भन्ने भने आन्तरिक रूपमा एक वर्षको लागि छुट्टीमा आएको थिएँ। अब मेरो छुट्टी टाइम सकियो, अब फेरि मण्डलामा केही समय रेगुलर हुन्छु, त्यस पछाडि मैले फेरि एक वर्षको लागि छुट्टीमा आएको छु।
तपाईँसँग समय लिन खोज्दाखेरि समय नै पाएन भन्ने गुनासोहरू छ फिल्म मेकरहरूको, धेरै समय कुर्नुपर्ने, त्यतिखेर पनि के हो के हो भन्ने। तपाईँको हातमा अहिले यति बेला पेन्डिङ कतिवटा मुभी छ?
थुप्रै सिनेमाहरू छ। यो चाहिँ यस्तो हुँदो रहेछ, कतिपय समयमा केही मेरा अघिल्लो समय नै मैले भनौँ न एउटा हिसाबले एग्री गरिसकेको सिनेमाहरूको केही बाँकी छ सुटिङ गर्नु, त्यसको चाहिँ नि थुप्रै तरिकाले तयारी हुनु बाँकी भएर हामीले गरिरहेका छौँ। र पछिल्लो समय केही नयाँ चलचित्रहरूमाथि पनि मैले हुन्छ भनेको छु। अहिले मोटामोटी मैले गर्नुपर्ने कामहरू सिनेमालाई हेर्दाखेरि लगभग अहिले अब यहाँदेखि चाहिँ म अलिकति विश्राम लिन्छु भनेर सोचिरहेको चाहिँ करिब 2 दर्जन चाहिँ सिनेमा मैले गर्नु छ। त्यस पछाडि चाहिँ केही लामो समय ग्याप गर्छु होला। यो चाहिँ मलाई झन्झनै यो सिनेमा सिद्धाउनु चाहिँ नि 2 वर्ष लाग्छ। मेरो हिसाबले 2 वर्षको तयारी छु। त्यसमा मैले सबै प्लानिङ गर्दाखेरि भनौँ न मसँग जो जो सहमत हुनुहुन्छ उहाँहरूसँग अथवा मेरो समय तालिका, जस्तो कि मेरो पारिवारिक कुरा त फुर्सदको समय हो, त्योभन्दा नि मण्डलाको म्यानेजमेन्टको कुरा र सिनेमाको पूर्व तयारी सबैलाई लिएर चाहिँ नि हामी काम गर्ने उमा छौँ। पछिल्लो समय धेरै साथीहरूले, धेरै अग्रजहरूले मलाई सिनेमाका लागि कुरा चाहिँ गर्नुभएको छ, तर सबैभन्दा समस्या चाहिँ नि समय नै तालिका नै नमिलेर हो। किनभने लगभग मलाई लाग्छ 2 वर्ष त मलाई सिनेमा मैले गरिरहेको सिनेमाहरू काम गर्नु नै समय लाग्छ होला। यति
भनेपछि अब प्रमुख भूमिकामा अभिनय गर्ने कलाकारमा चाहिँ रेकर्ड नै कायम गर्ने पथमा आउनुहुन्छ जस्तो लाग्छ।
होइन, रेकर्ड त होइन, यो केही यस्तो हुन्छ, कुनै प्रिय क्यारेक्टर लाग्छ त्यस कारणले लोभ लाग्छ, कुनै हामी सँगसँगैको भोगाइका साथीहरूको केही सिनेमाहरू छन्, सँगसँगै काम गरौँ भन्ने इच्छा लाग्छ। कोही व्यक्तिगत मेरो इच्छाकै कारण, कोही मेरो साथीभाइको इच्छाकै कारण यो अहिले अलिकति बढी भएको हो सिनेमा। किनभने मलाई भइरहेको छ नि केही पेन्डिङको भएको सिनेमाको कारणले फेरि पनि अलिकति बढी भइरहेको छ सिनेमा।
सो कतिपय फिल्म मेकरले तपाईँकै लागि भनेर अर्थात् तपाईँकै चरित्र पात्र सोचेर फिल्म लेख्नुहुन्छ, सबै कुरा जोरजाम गर्नुहुन्छ, तर तपाईँलाई पाउन सक्नुहुन्न, तपाईँको समय मिल्दैन, उहाँहरूलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
त्यो त दुःख लाग्दो कुरा नै हो एउटा त, मलाई पनि दुःख लाग्छ जो कि म मेरो लागि त्यसरी इमान्दार रहेर त्यसरी मेरै लागि सम्झेर काम गरिरहनु भएको छ, तैपनि मसँग समय तालिका नहुँदाखेरि मलाई पनि दुःख लाग्छ। अर्को पाटोबाट किन दुःख लाग्छ भने जसरी मलाई सोचेर काम गर्नु थियो, मलाई लाग्छ मसँग भएको क्षमताभन्दा पनि अर्कै हिसाबले उहाँहरूले सोच्नु भएको हुनसक्छ। मुख्य कुरा चाहिँ मसँग हुने क्षमतालाई चाहिँ मापन गरेर उहाँहरूले मसँग कुरा गर्नुभयो भने धेरै सजिलो हुन्थ्यो कि मैले यति धेरै सिनेमामा काम गरेँ, कसैलाई मन नदुखाउँ भनेरै सिनेमामा काम गर्दाखेरि मसँग भएको क्षमताहरू पनि ह्रास हुँदै गएको छ होइन। र कतिपय क्यारेक्टरहरू यस्तो हुन्छ कि अघिल्लो सिनेमाको चल्तीको क्यारेक्टर म भन्ने गर्छु, आकर्षक क्यारेक्टरलाई लिएर उहाँहरू आकर्षित भएर क्यारेक्टर डेभलप गर्नुहुन्छ, त्यसरी गर्दा ठुलो घातक हुन्छ सिनेमालाई पनि, एज एन एक्टर पनि होइन। अनि मैले लोभ गरेको र राखेको क्यारेक्टर भनेको मलाई जहिले पनि मेरो प्रिय क्यारेक्टरहरू नै मनपर्छ होइन। मलाई आकर्षणको पछि चाहिँ लाग्नुहुन्न नै भन्छु। कतिपय समयमा चाहिँ नि त्यस्तो पनि भइरहेको छ कि अघिल्लोको आकर्षणले उहाँहरूले कन्सेप्ट सोचिरहनु भएको छ, त्यो चाहिँ नि अहिले सम्झिँदाखेरि चाहिँ आनन्द लाग्छ, तर भोलिका दिनमा ठुलो घातक हुन्छ त्यसले।
तपाईँ हामीले देख्छौँ अनामनगर एरियामा तपाईँ होइन हिँडिरहनुहुन्छ, तपाईँको आफ्नो बच्चा पनि स्कुलमा पुर्याउन कहिलेकाहीँ जानुहुन्छ, फुर्सदको समयमा लिन पनि जानुहुन्छ। त्यो बेला तपाईँलाई त्यो स्कुलमा मन्टेश्वरीमा जाँदाखेरि त्यहाँको विद्यार्थीहरूले गर्ने रियाक्सन के, त्यो तपाईँलाई याद छ कुनै, कस्तो हुन्छ त्यहाँ?
होइन, उहाँहरूले अब सम्झिनु हुँदो सानो सानै हुनुहुन्छ सबैजना त्यहाँनिर, विशेष गरेर 4, 5, 6 वर्षको हुनुहुन्छ। उहाँहरूले मलाई त्यसरी जो हिसाबले चिन्नुहुन्न त्यसरी जो रियाक्ट आउँछ त्यो आउँदैन। तर मलाई चाहिँ उहाँहरूसँग भेट्दा, बच्चाहरूसँग स्कुल जाँदा त्यो एक किसिमको एनर्जी, एक किसिमको आनन्द लाग्छ। फुर्सदको समयमा म त्यो काम गर्छु, मलाई बडा आनन्द लाग्छ होइन। तर अब उहाँहरूले अहिले मलाई त्यति चिन्नुहुन्न, नचिनिसकेपछि अरूले भनेको सुनेर त त्यस्तो रियाक्ट त गर्नुहुन्न।
तपाईँलाई सबैभन्दा मन परेको एकदमै सहृदय लाग्ने फिमेल आर्टिस्ट काम गरेकोमा, सँगै काम गरेकोमा
थुप्रैजना हुनुहुन्छ नि,
कोही एकको नाम लिनुपर्दा?
एकजनाको मात्रै सक्दिनँ, किनभने सबैमा आफ्नो क्षमता छन्, क्षमतामा पनि आफ्नो विशेषता छन् सबैजनामा होइन। मैले धेरैजनासँग काम गरेको छु, धेरैजनासँग काम गर्ने बाँकी छ। त्यस कारणले मैले जतिजनासँग काम गरेँ उहाँहरूले मलाई जो इज्जत दिनुहुन्छ म होइन, त्यस कारणले चाहिँ उहाँहरूप्रति म सधैँ ऋणी छु।
तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ लामो समयदेखि होइन, अहिले यति बेला पनि तपाईँलाई त्यस्तो प्रस्तावहरू आउँदैन योसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने खालको प्रस्तावहरू त्यस्तो हुन्छ नि, जेसुकै भए पनि दया भए हुन्छ भन्ने त्यस्तो आउँदैन?
होइन, त्यो चिजमा चाहिँ नढाँटी भन्नुपर्दाखेरि आजसम्म त्यस्तो प्रस्ताव आएको छैन। आयो भने चाहिँ के गर्छु थाहा छैन होइन, पक्कै पनि मसँग उहाँको लागि दिने एन्सर त होला, तर आजसम्म त्यस्तो खेप्नु परेको छैन।
त्यस्तो आयो भन्ने एन्सर चाहिँ कस्तो दिनुहुन्छ?
अब त्यतिखेरको परिस्थितिले देला, मुख्य कुरा त उहाँले बुझ्नुहुन्छ मेरो आफ्नो स्थिति हेर्दाखेरि, मेरो आफ्नो म, तर सबैलाई थाहा छ कि म कस्तो व्यक्ति हो होइन, अथवा मेरो घर परिवार भएको व्यक्ति हो। त्यस कारणले त्यो चिजले नै उहाँहरूले त्यो पहिलो कुरा त गर्नुहुन्न, त्यति मूर्ख कोही पनि हुनुहुन्न।
यदि तपाईँको बिहे नभइदिएको भए, आज सिङ्गल भएको भए तपाईँ र तपाईँले कसैलाई प्रस्ताव गर्नुपर्दा प्रेमको लागि होस् या विवाहको लागि होस्, तपाईँको रोजाइमा को हुन्थ्यो होला?
यतिखेर म सिङ्गल भएको भए र मैले नभेटेको भए अथवा यतिखेर भेटिरहेको भए भने मेरो श्रीमती चाहिँ त्यति बेला गर्लफ्रेन्ड हुन्थ्यो होला।
यदि उहाँ पनि नहुनु भएको भए मानिलिउँ होइन, तपाईँ सबैतर्फबाट सबैतिरबाट सिङ्गल हुनुभएको भए र इन्डस्ट्रीमा एउटा जमिरहेको कलाकार होइन, तपाईँको रोजाइ चाहिँ कस्तो हुन्थ्यो होला?
त्यो अप्सन नै थिएन होला, अप्सन नै हुन्थेन। त्यही भएर त हामी एकदम मिल्ने साथी थियौँ, हामी एकअर्कामा हामी कुरा सेयरिङ गऱ्यौँ, त्यस पछाडि बिहे गर्ने निधोमा पुग्यौँ।
तपाईँको श्रीमतीले गीत पनि गाउनुभएको थियो, हामीले सुनेका थियौँ, तर हिजो आज उहाँ गीत सङ्गीतमा देखिनुहुन्न, के कारणले बाधा भइरहेको छ उहाँलाई?
विशेष कुरा त एउटा चाहिँ नि पर्सनल इन्ट्रेस्टको कुरा पनि होला। उसलाई त्यसरी पपुलर हुन इन्ट्रेस्ट नलागेर पनि होला। एक समय उसको म फ्यान थिएँ नढाँटी भन्दा, र पछिल्लो समय वैवाहिक जीवन भइसकेपछि जति नै जे नै गरेको पनि एउटा महिलालाई बाधा पुग्दो रहेछ। त्यो मैले उदाहरण मेरो श्रीमतीबाट देखेको छु। उसले पढिरहेको थियो, आफ्नो म्युजिकलाई नै कन्टिन्यू गरिरहेको थियो, बच्चा भयो, त्यसपछि अलिकति ग्याप रह्यो। अहिले चाहिँ नि अब उसले कामहरू गरिरहेछ म्युजिकमाथि नै, उसको दैनिक लगाव म्युजिकमै छ, किनभने उसले मास्टर गरिरहेछ म्युजिकबाटै होइन। टियुमा पढ्छिन्, बाँकी रहेको समय उहाँहरूको साथीहरूसँग म्युजिक प्र्याक्टिस हुन्छ अनि केही प्रोग्रामहरू भन्दाखेरि लाइभ पर्फर्मेन्स चाहिँ गरिरहेको छ। रेकर्डिङको लागि पनि केही साथीभाइहरूको बिचमा चाहिँ नै रेकर्डिङ गरिरहेको छ, तर रेकर्डिङको पछि नै चाहिँ लागिरहेको छैन। मैले उसँग पनि सल्लाह गर्छु र उसको भनाइ चाहिँ नि अब केही समय मलाई लाग्छ उसले एक वर्ष हो कि 6-7 महिना कति बाँकी छ अरे क्लास सिद्ध्याउनु, त्यस पछाडि चाहिँ नि रेकर्डिङ गर्छु भनेको छ।
उहाँलाई त पक्कै पनि गर्व हुन्छ आफ्नो श्रीमानको यत्रो ठुलो चर्चा, यत्रो ठुलो व्यस्तता, एउटा देशको लागि एउटा राष्ट्रको लागि ठुलो योगदान। तपाईँलाई त्यो विचार अहिलेसम्म आयो होला विचार चाहिँ, तर पनि तपाईँले व्यवहारमा त्यो देखाउन सक्नु भएन। अहिलेसम्म उहाँ त्यत्रो चर्चामा आउनु भएन, त्यत्रो गायन क्षमता हुँदाहुँदै पनि, यो किन, यो कसरी भयो?
होइन, त्यो चाहिँ नि कस्तो हुन्छ भने मेरो आँखामा ऊ मभन्दा इज्जतिलो मान्छे जस्तो लाग्छ, आफ्नो प्रोफेसनको नलेजमा र कामको हिसाबमा पनि है। म पपुलर भएँ फरक कुरा हो, तर जो रेस्पेक्ट पाउने हो मासको आधारमा चाहिँ त्यो नहोला, तर हाम्रो आफ्नो आफ्नो प्रोफेसनको हिसाबमा मैले जति नलेज छ मसँग, उसको आफ्नो प्रोफेसनमा मेरोभन्दा बढी नलेज छ होइन। र खुसी पनि लाग्छ। हाम्रो देशको एउटा राष्ट्रिय गानमा उसले पनि जो भोकल गरेको छ, उसले गाउँदाखेरि म पनि उठ्छु, त्यो पनि त गर्वको कुरा हो होइन। अनि मेरो हिसाबमा चाहिँ त्यो लाग्छ। र हामी सधैँ आर्ट म्युजिकको बारेमा छलफल हुन्छ। हामी भनौँ न, हाम्रो त्यत्रो ठुलो पारिवारिक ठुलो सपना छैन। हामी चाहिँ नि एउटा कलाकै साधक हौँ जस्तो लाग्छ। जहिले पनि एउटा नयाँ म्युजिक अथवा नयाँ सिनेमा, नयाँ नाटक अथवा नयाँ किताब, नयाँ सङ्गीत, नयाँ बाजा आयो भने हाम्रो घरमा छलफल हुने नै त्यही हो, अन्य कुरामा हाम्रो छलफल हुँदैन। त्यही भएर पनि होला मैले तिमीले के गर्न चाहन्छौ अथवा यसो गरेर तिमीले राम्रो, त्यो चिज निस्किँदैन। हामी बिचमा नयाँ चिजमा, नयाँ नयाँ सोचहरूमा हाम्रो चाहिँ नि त्यतातिर बढी ध्यान हुन्छ।
तपाईँसँग गर्नुपर्ने थुप्रै कुराहरू छन्, त्यो बाँकी अर्को भेटमा गरौँला। र प्रसङ्ग श्रीमान श्रीमतीको आइरहेकै बेला अलिकति सोध्न चाहे, अन्तिम प्रश्न पनि हो, तपाईँको विवाहको अलिकति प्रसङ्ग जोडौँ। तपाईँको विवाह भेट होइन, त्यो कसरी भयो र अहिलेको जीवनको एउटा परिवेश पहिलाको र अहिलेको?
वैवाहिक त हामी एउटा साथीको रूपमा पहिलो भेटमा चिनजान भयो। त्यस पछाडि उसले उसको काम जो काम गर्थ्यो इमान्दार साथ र उसले जो उसको फ्यान भएर म गएँ। त्यस पछाडि हामी हाम्रो आर्ट, हाम्रो प्रोफेसनको कुरामा कुराहरू हुँदै गयो, हामी एकअर्कामा प्रभावित हुँदै गयौँ, हामीले सँगै काम गर्न सक्छौँ, सँगै जीवन जिउन सक्छौँ। त्यस कारणले मैले प्रस्ताव राखेँ। प्रस्ताव पछाडि हामी विवाह पनि गऱ्यौँ। त्यस पछाडिको दैनिकीहरूमा मैले आफ्नो ठाउँबाट काम गर्दै, उनले आफ्नो ठाउँबाट काम गर्दै, तर मैले चाहिँ नि यसरी पपुलर भएँ जो कारणले चाहिँ नि गर्दाखेरि हाम्रो पारिवारिक बिचमा चाहिँ नि ऊ र म को भनेर बाहिर हेर्दाखेरि चाहिँ मेरो श्रीमती भनेर चिनिएला, तर उसको प्रोफेसनमा चाहिँ उसको श्रीमान हो म भनेर चिनिन्छु होइन। आफ्नो आफ्नो ठाउँमा छ। त्यो हामी भेटघाट गरेको छौँ, सिनेमाको सन्दर्भमा हामी भेटघाट गर्नु छ र मेरो श्रीमती भनेर चिन्नु, तर म्युजिक फिल्डमा उसको श्रीमान चाहिँ म हुँ भनेर अर्को परिचय पनि छ होइन। अहिलेसम्म आउँदाखेरि खुसी लाग्छ, गर्व लाग्छ, किनभने जति मैले उसलाई हेल्प गर्नुपर्ने थियो त्यो चाहिँ नि भएको छैन होला। विशेष भनेर समय सँगसँगै बिताएर उसलाई कमेन्ट गर्ने अथवा उसलाई हेल्प गर्ने अथवा उसको कमजोरीमाथि मैले भन्ने कुराहरू गरेको छुइनँ होला। तर उसले त मेरो हरेक कुराहरू देखिरहेको हुन्छ। अब त्यो चाहिँ नै मेरो अलिकति कमजोरी छ, समयको कारण हो। तपाईँले अघि पनि भनिसक्नुभयो कि धेरै समय चाहिँ म काममै बितिरहेको छ, पारिवारिक रूपमा चाहिँ त्यसरी छैन। तर पनि जो मलाई साथ दिएको छ त्यसको गुण चाहिँ म तिर्न सक्दिनँ यो जुनीमा।
पक्कै पनि हामीले अघि पनि भन्यौँ, बाँकी कुरा अर्को भेटमा पक्कै गर्नेछौँ। अर्को भेटमा मलाई आशा छ दयाहाङ राई र बेनुका राई जो श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरूसँगै हामी ठुलो पर्दा टिभीमा लिएर आउनेछौँ। हामीले त्यो तपाईँलाई बाचा दिन्छौँ र उहाँसँग समय पनि अहिले नै हामी लिन्छौँ। अन्त्यमा केही छ हाम्रो ठुलो पर्दा टिभी हेरेर बस्ने दर्शकको लागि?
सबैजनाले हाम्रो कुरा हेरिदिनुहुन्छ, सही कमेन्ट पनि गरिदिनुहुन्छ र हामीले आफ्नो ठाउँबाट इमान्दार साथ हाम्रो काम गरिरहेका छौँ र आउँदा दिनमा पनि हामीले इमान्दार भएर काम गर्नेछौँ। धन्यवाद।
हस्, thank you.
हस्।